दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा आखिर अदालतले किन दियो त राख्न अनुमति, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। न्यायाधीश समक्ष रवि लामिछाने आग्रह गर्दै म भागेर कहीँ जान्न, हिरासतबाट छाडिदिनुहोस् भनेपछि न्यायाधीशले के भने त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ भने उनी अस्पताल भर्ना भएका छन्। यससँग पनि निकै ठुलो खबर रहेको छ। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले र काठमाडौँका मेयर बालेन्द्र शाहको लडाईँ उत्कर्षमा पुगेको छ। एमाले पत्र नबुझेपछि महानगरपालिकाले सूचना टाँस गरेर के भन्यो त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकबिन, यसैबीच दुर्गा प्रसाईले हिरासतबाटै केपी शर्मा ओली कम्बोडिया काण्डबारे के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच मध्य प्रदेश सरकारमा अनौठो भ्रष्टाचार देखिएको छ। यसबारे पनि निकै महत्त्वपूर्ण खबर रहेको छ। कालीमाटीमा महिलाको शव बोकेर हिँड्ने युवक पक्राउ परेका छन्। आखिर किन यसो गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शक महानुभावहरू, कम्बोडिया पुगेर सीके राउतले प्रधानमन्त्री केपी शर्मा ओलीको किन चर्को आलोचना गरे, हर्क साम्पाङ मेयरले आखिर के गर्दैछन् त्यसबारे पनि निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार रहेकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले 15 दिन म्याद थप गरेको छ। न्यायाधीश हिमलाल बेलबाजको इजलासले रवि लामिछानेलाई अझै 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको कास्की जिल्ला अदालतका सूचना अधिकारीले जानकारी दिएका छन्। पछिल्लो पटक गत कार्तिक 25 गते थपिएको 13 दिनको म्याद हिजोबाट सकिएपछि आज प्रहरीले जिल्ला अदालतमा उपस्थित गराएको थियो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि उनी 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका थिए। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। न्यायाधीश समक्ष रवि लामिछानेले आग्रह गर्दै म भागेर कहीँ जान्न, हिरासतबाट छाडिदिनुहोस् धरौटीमा भन्दा न्यायाधीशले मैले छाडे तापनि तपाईँहरूलाई अन्त गएर समात्छन् भन्ने जवाब फर्काएका थिए। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई हिरासत बाहिर राखेर मुद्दा लड्ने व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलबाजको इजलासमा आइतबार म्याद थपका लागि भएको थुन्सेको बहसका क्रममा उनले आफू भागेर कहीँ नजाने बरु सहकारी पीडितहरूको पक्षमा लड्ने रविले बताएका थिए। अदालतले 15 दिनको म्याद थपेर हिरासतमा पठाउनु अघि उनले आफूलाई थुनेर राखिँदा सहकारी पीडितलाई थप अन्याय भएको बताएका थिए। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानमा रहेका पूर्व गृहमन्त्री रवि लामिछाने, उनका साझेदार एवं पूर्व डीआईजी छविलाल जोशी, लीला पसाई र व्यवसायी रामबहादुर खनाललाई पनि अदालतले 15 दिन हिरासतमा राखेर अनुसन्धानको अनुमति दिएको हो। म हरेक अन्यायका विरुद्ध लडिरहेको सिपाही हो। मेरो आवाज त आफैले राख्न सक्छु, तर सहकारी पीडितको आवाज कसले बोल्ने? रविले भने, सहकारी पीडित बारेमा सरकारले ध्यान नदिँदा ठुलो अन्याय भएको छ। उनले भने, म बाहिर रहेँ भने उनीहरूको आवाज मैले सुनेर सबै कहाँ पुर्याउन सक्छु। म बाहिर गएर कहीँ भाग्ने पनि होइन, मैले कुनै प्रमाण पनि नष्ट गर्दिनँ, रवि लामिछानेले भनेका थिए। जवाबमा दर्शक महानुभावहरू, न्यायाधीशले मैले छाडे तापनि तपाईँलाई अन्तबाट पक्राउ गर्छन् भनेका थिए। यसैबीच यता दुर्गा प्रसाईलाई पनि थप 5 दिन हिरासतमा राख्न प्रहरीलाई अदालतले अनुमति दिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। साइबर अपराधको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमला पौडेलले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएकी हुन्। केन्द्रीय साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 अनुसारको कसुरमा अनुसन्धान गर्न उनलाई थप 10 दिन हिरासतमा राख्न अनुमति माग गरेको थियो। मङ्सिर 4मा भक्तपुरबाट पक्राउ परेका दुर्गा प्रसाई विरुद्ध कम्तीमा 5वटा कसुरमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको बताइएको छ। सम्पत्ति शुद्धिकरण, लिखित कृत्य, आपराधिक लाभ र सङ्गठित अपराध मुद्दामा उनलाई अभियोजन गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको आरोपमा उनी विरुद्ध प्रहरीले लिखित कृत्य सम्बन्धी मुद्दा अगाडि बढाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्वास्थ्यमा समस्या देखिएपछि दुर्गा प्रसाई अस्पताल भर्ना भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालमा भर्ना भएका हुन्। अदालतको आदेश अनुसार स्वास्थ्य परीक्षण गर्न लैजाँदा चिकित्सकको सल्लाह अनुसार उनलाई भर्ना गरिएको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमला पौडेलले प्रसाईलाई उचित उपचारको प्रावधान गर्न प्रहरीलाई निर्देशन दिएकी थिइन्। प्रसाई क्यान्सर स्वास्थ्यबाट समस्याग्रस्त छन्। दर्शकबिन, यसैबीच दुर्गा प्रसाईको रिटमा सर्वोच्च अदालतले पक्राउ गर्नुको कारण सोधेको छ। दुर्गा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमा सर्वोच्च अदालतले सरकारसँग कारण सोधेको छ। सर्वोच्च अदालतले आइतबार दुर्गा प्रसाईलाई थुन्नुको कारण सोध्दै बन्दीसहित उपस्थित हुन सरकारको नाममा आदेश जारी गरेको छ। साइबर अपराध मुद्दामा थुनामा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको हकमा उनका छोरा निराजनले गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरण रिट हालेका थिए। न्यायाधीश मनोज कुमार शर्माको इजलासले बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले सरकारको नाममा कारण देखाउ आदेश जारी गर्दै बन्दी सहित उपस्थित हुन भनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित टेलिकममा 32 अर्ब रुपियाँ लगानी गरेको भनेर फेक भिडियो बनाएको भन्दै उनीमाथि आरोप छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले भक्तपुर स्थित घरबाटै पक्राउ गरेर हिरासतमा राखेको हो। दर्शकबिन, यसैबीच यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमाले बीच द्वन्द्व फेरि उत्कर्षमा पुगेको छ। नेकपा एमाले र काठमाडौँ महानगरपालिका फेरि आआफ्नै अडानमा देखिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले र काठमाडौँ महानगरपालिका आआफ्नै अडानमा अडेको भएका छन्। नेकपा एमाले जागरण सभा गर्दा फोहोर गरेपछि जरिमाना तिर्नुपर्ने अडानमा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख मेयर बालेन्द्र शाह बालेन छन्। तर जरिमाना नतिर्ने अडानमा नेकपा एमाले रहेको छ। काठमाडौँको दरबार मार्गमा शुक्रबार जागरण सभा गरेको नेकपा एमाले सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको काठमाडौँ महानगर नगर प्रमुख बालेन्द्र शाहको भनाइ छ। सोही अनुसार काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख रुपियाँ जरिमाना गरेको छ। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम नेकपा एमालेलाई जरिमाना तोकेपछि नेताहरू नगर प्रमुख बालेन्द्र शाह विरुद्ध आक्रोशित भइराखेका छन्। आइतबार काठमाडौँ महानगरपालिकाको टोली जरिमाना गरेको पत्र बुझाउन नेकपा एमाले केन्द्रीय कार्यालय पुगेको थियो। ललितपुरको च्यासुल स्थित नेकपा एमाले केन्द्रीय कार्यालय पुगेको काठमाडौँ महानगरपालिकाको टोलीको पत्र एमाले बुझेन र जरिमाना पनि नतिर्ने आफ्नो अडान राख्यो। एमाले गरेको जागरण सभा नसकिँदै नगर प्रमुख बालेन्द्र शाहले 1 लाख रुपियाँ जरिमाना तिराएको चिरकटो सार्वजनिक गरेका थिए। तर नेकपा एमाले भने फोहोर सफा गरिरहेका बेला जरिमानाको चिरकटो थमाएको भन्दै आपत्ति जनाएको छ। नेकपा एमाले नगर प्रमुख बालेन्द्र शाहमाथि परिचालित भएको आरोप लगाउँदै जरिमाना नतिर्ने घोषणा समेत गरिसकेको छ। जरिमाना पत्र बोकेर पार्टी कार्यालयमा पुगेको काठमाडौँ महानगरपालिकाको टोलीलाई पत्र बुझ्न अस्वीकार गर्दै नेकपा एमाले फिर्ता पठायो। पत्र लिएर महानगरपालिकाका तर्फबाट नगर प्रहरी बलका प्रहरी निरीक्षक के के भट्टराईको नेतृत्वमा टोली पुगेको थियो। टोलीले नेकपा एमाले पार्टी कार्यालय सचिव डाक्टर भीम अधिकारीलाई पत्र बुझाएको थियो। तर अधिकारीले पत्र हेरेर र पत्रमा उल्लेख भए अनुसार एमाले केन्द्रीय कार्यालय शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नभएको भनेर महानगरपालिकाको टोलीलाई फिर्ता पठाएका छन्। उनले प्रहरी बलको टोलीलाई भने, त्यो कार्यक्रमको आयोजक हामी होइनौँ, तपाईँहरूले यो पत्र किन यहाँ लिएर आएको? त्यो कार्यक्रमको आयोजक नेकपा एमाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला कमिटी हो। यसैबीच उनले भने, गलत ठाउँमा आएर यस्तो लाजमर्दो काम नगरौँ। कार्यालय सचिव अधिकारीले महानगरपालिकाको यस कदमलाई स्टन्ट भनेका छन्। यसअघि नै एमाले महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले स्टन्टबाजी गरेको टिप्पणी गरेका थिए। काठमाडौँ महानगरपालिकाले जरिमाना तोकेपछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले भने काठमाडौँ महानगरपालिकाका नगर प्रमुख मेयर बालेन्द्र शाह एमालेका विरुद्ध परिचालित छन्। उनले कार्यक्रम समापन भएपछि त्यसको सरसफाई आयोजकका तर्फबाटै भएको दावी पनि गरेका छन्। यसअघि एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका नगर प्रमुख शाहबीच विभिन्न विषयमा वाकयुद्ध समेत आइरहेको छ। एक अर्काको विरोध र आलोचनामा दुवैले आफ्ना सामाजिक सञ्जालमा विभिन्न विषयमा लेख्दै आएका छन्। यसैबीच पछिल्लो समय फोहोर गरेपछि जरिमाना गरेको विषयलाई लिएर चर्काचर्की चलिरहेको छ। साथमा प्रधानमन्त्री ओलीले शाहको आलोचना समेत गरेका थिए। तर जवाफमा दर्शक महानुभावहरू, नेकपा एमाले पत्र नबुझेपछि काठमाडौँ महानगरपालिकाले सूचना टाँस गरेर अगाडि बढ्ने बताएको छ। नेकपा एमाले पार्टी कार्यालयमा पत्र टाँस गरेर अगाडि बढ्ने काठमाडौँ महानगरपालिकाले तयारी गरेको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाले नेकपा एमाले जरिमानासँग सम्बन्धित पत्र नबुझेर फरक नपर्ने प्रतिक्रिया दिएको हो। महानगरपालिकाका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले भने पत्र नबुझेर फरक पर्दैन, सूचना पत्र टाँस गरेर अगाडि बढ्नेछौँ उनले बताएका छन्। यसअघि महानगर प्रहरी बल जरिमानासँग सम्बन्धित पत्र लिएर एमाले पार्टी कार्यालय च्यासल पुगेको थियो। प्रहरी बलका इन्सपेक्टर किशोर भट्टराईको नेतृत्वमा पार्टी कार्यालय पुगेको टोली पत्र नबुझै फर्किएको थियो। नेकपा एमाले नेताहरूले जागरण सभाको आयोजक आफूहरू नभएको प्रतिक्रिया दिँदै पत्र बुझ्न नमानेको इन्सपेक्टर भट्टराईले बताएका थिए। दर्शक महानुभावहरू, नेकपा एमाले बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसअघि राप्रपा पार्टी कार्यालयमा पनि बालेनले जरिमाना तिराएका थिए, तर राप्रपाले भने जरिमाना तिरेको थियो। दर्शक यसैबीच यता जेलबाट दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी लगाएको हो भनेर फेरि ठोकुवा गरेपछि नेपालको राजनैतिक तरङ्गित भएको छ। उनले एउटा पत्र पनि सार्वजनिक गरेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको टेलिकम एक्जेटियामा केपी शर्मा ओलीको लगानी भन्ने प्रमाणको आधारमा कम्बोडियामा प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको खुलासा बाहिर सतहमा ल्याए दुर्गा प्रसाईले लेखेका छन्। यसको लागि मैले आफ्नो समय र धनको लागि लगानी गरेँ। नेपाली जनतामाझ नेपाल सिद्ध्याउने व्यक्तिको मुखुन्डो उतार्न पाउँदा म आज अत्यन्तै खुसी छु, हर्षित छु। मलाई थाहा छ भ्रष्टाचारीहरूको सत्ता निर्मम हुन्छ, दुर्गा प्रसाईले भने। उनीहरूले राज्यका सबै अङ्गहरूलाई आफ्नो नियन्त्रणमा लिएर भ्रष्टाचारको दायरालाई आफू केन्द्रित गर्दछन्। उनीहरूका विरुद्ध सत्ताको कुर्सी हल्लाउन सक्ने जो कोही देशभक्तलाई अनेक आरोपमा हिरासत र अन्तत जेलभित्र सडाउने गरिन्छ, जसको परिणाम स्वरूप भ्रष्टाचारको मुखुन्डो उतार्ने हिम्मत गरेका निवासबाटै म पक्राउ परे। दुर्गाले भने, मलाई थाहा छ हिजो राणा शासनकालमा पनि राणा विरुद्ध बोल्ने, पञ्चायतकालमा पञ्च सरकार विरुद्ध बोल्ने र आज केपी शर्मा ओलीका काला करतुत विरुद्ध भण्डाफोर गरेर बोल्ने जो कोहीलाई पनि बन्दुकधारी वर्दीवाला प्रहरीको दुरुपयोग गरेर पक्राउ गरिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वास नै थिएँ। सोही बमोजिम म आफ्नै निवासबाट पक्राउ परे। उनले भने, क्रूर अलोकतान्त्रिक हिटलर प्रवृत्तिको शासक केपी शर्मा ओलीको नजरमा म मात्रै होइन, आज रवि लामिछाने पनि त ओलीको नजरमा आँखाको कसिङ्गर भएका छन्। नक्कली भुटानी शरणार्थी काण्ड ओलीका स्वकीय सचिव राजेश बज्राचार्य हुँदै काण्ड ओली निवास प्रवेश गर्न थालेपछि रामेश्वर थापाको घरमा आधा रातमा कसरी भ्रष्टाचारीहरूको सरकार बन्यो भन्ने मैले तपाईँ सबैले बुझेका छौँ, जसको प्रतिफल रवि लामिछानेले भोगिरहनु भएको छ। आज मैले भोगिरहेको छु र सुन्दैछु। केही समयमा नै बालेनलाई पनि षड्यन्त्रको शिकार बनाइँदैछ। दुर्गा प्रसाईले भने, मलाई विश्वास छ मैले सार्वजनिक गरेको प्रमाण 100% सत्य हो। 4 वर्ष अगाडि केही विषय एक विदेशी मिडियाले सार्वजनिक गरेको थियो। ग्लोबल वाच एनालाइसिसदेखि नेपालका शासकका बारेमा अध्ययन गर्ने अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कले केपी शर्मा ओली एसियाकै भ्रष्ट नेताहरूको रूपमा प्रमाणित गरेका थिए। एकाएक केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी भनेर समाचार सार्वजनिक गर्ने मिडियालाई तत्कालीन समयमै केपी शर्मा ओलीले बालुवाटार बोलाएर ओलीले अन्तर्वार्ता दिएका छन्। गाईगुई हल्ला सुनिएको थियो। अन्तर्वार्तासँगै उक्त पत्रकारलाई समाचार लुकाउन झोला भरेर खजना समेत दिएको थियो, दुर्गाले भनेका छन्। आज कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मात्रै होइन, चौथो अङ्ग पत्रकारिता समेत ओलीको मुठोभित्र कैद छ। मूलधारका मिडियाका मालिकहरू पत्रकारमाथि कन्टेन्टमा कैँची लगाउन सिपालु छन्, किनकि मूलधारका मिडिया मालिक नै सत्ता र शक्तिका वरिपरि रहेर अन्तर्राष्ट्रिय जासुस एजेन्टका रूपमा देशद्रोही काम गरिरहेका छन्। अन्य मिडियामाथि सरकारले प्रेस काउन्सिल र साइबर ब्युरो लगाएर नियन्त्रणमा राखेको छ, जसका कारण सरकार विरोधी कुनै पनि काला करतुत भण्डाफोर या अब मिडियाले गर्न सक्दैनन्। त्यसका अलावा पनि विदेश बाहिर देश बाहिर बस्ने देशभक्त बुद्धिजीवी टङ्क दाहाल जस्ता विद्वानहरूले सत्यको खोजीमा अनवरत मुखरित हुँदै आएका छन्। म त विदेशी भक्तलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। आज नेपाल प्रहरी इतिहासमै सबैभन्दा बदनाम भएको छ भन्दै दर्शक महानुभावहरू केपी शर्मा ओलीको लगानी सुनिश्चित भएको साँच्चै हो भनेर उनले ठोकुवा समेत गरेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरूको कामलाई तीव्रता दिन आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सम्बन्धित मन्त्री, सचिव र आयोजना प्रमुखहरूसँग छलफल गरेका छन्। छलफलका क्रममा 24वटा राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्था, वित्तीय तथा भौतिक प्रगति, समस्याहरू र समाधानका उपायहरूमा प्रस्तुति दिएको थियो। आयोजनाहरूमा स्रोत सुनिश्चितता, न्यून बजेट, जग्गा अधिग्रहण, रुख कटान, बाढी पहिरोका कारण सडक अवरोध, प्रक्रियागत झमेला, मुआवजा विवाद र कानुनी मुद्दाहरू प्रमुख समस्याका रूपमा देखिएका छन्। हालसम्म मेलम्ची खानेपानी आयोजना र पशुपति क्षेत्र विकास कोष 80% प्रगति भएका छन् भन्ने पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी करिडोर मार्ग, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन आयोजना र लुम्बिनी विकास कोष 50 देखि 80% प्रगतिको अवस्था छ। यसैबीच अन्य आयोजनाहरू 10 देखि 50% प्रगतिमा छन् भने बुढीगण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्ता आयोजनाहरूमा 10% भन्दा कम प्रगति भएको छ। यसैबीच बैठकका क्रममा प्रधानमन्त्री ओलीले आयोजना प्रमुखहरूसँग परियोजनाको वर्तमान अवस्थाबारे स्पष्टता लिँदै कामलाई गति दिन नयाँ सोच र रणनीतिहरू अपनाउन उनले निर्देशन दिएका थिए। दर्शकबिन यसैबीच यता उपनिर्वाचन हुने स्थानीय तहमा सार्वजनिक बिदा दिन निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले यही मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मतदान स्थलमा उपलब्ध गराइदिन निर्देशन दिएको छ। आयोगले मङ्सिर 13 गतेदेखि 16 गतेसम्म मतदान सम्पन्न नभएसम्म मतदान स्थलको रूपमा कायम भएका स्थान उपलब्ध गराइदिन आग्रह गरेको हो। आयोगले मतदान स्थल कायम भएका सामुदायिक विद्यालय, निजी विद्यालय, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, औद्योगिक प्रतिष्ठान, सार्वजनिक स्थल निर्वाचन प्रयोजनका लागि उपयोग गर्ने व्यवस्था मिलाइदिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत निर्वाचन हुने सबै स्थानीय तहलाई निर्देशन दिएको बताइएको छ। आयोगको आइतबार बसेको बैठकले स्थानीय तहको उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गर्न गराउन तथा स्थानीय तहमा मतदान स्थलमा उपभोग गर्ने सार्वजनिक बिदा दिन समेत निर्देशन दिएको छ। दर्शकबिन यसैबीच यता बजेट घोषणा गरेको 6 महिनापछि सरकारले फेरि सुनको भन्सार दर घटाएको छ। सरकारले बजेट घोषणा गरेको 6 महिनापछि सुनको भन्सार दर घटाएको हो। गत जेठ 15 गते तत्कालीन अर्थमन्त्री वर्षमान पुन अनन्तले आर्थिक ऐन मार्फत सुनको भन्सार दर 20% पुर्याएका थिए। साउन 1 गतेदेखि कार्यान्वयन गर्न 1.5 महिना अघि बजेट ल्याइए पनि भन्सार महसुलहरू बजेट सार्वजनिक गरिएको दिनबाटै कार्यान्वयन हुन्छ। गत जेठ अघि 15% कायम रहेको सुनको भन्सार दर 5% थप बढाएर 20% पुर्याइएको थियो। अघिल्लो मन्त्रिपरिषद बैठकबाट 10%मा झार्ने निर्णय भएको अर्थ मन्त्रालयका एक अधिकारीले बताएका हुन्। सरकारले सुनको भन्सार दर घटाएर कार्यान्वयनमा ल्याइसकेको छ। यद्यपि यो निर्णय अझै राजपत्रमा प्रकाशित भएको छैन। अतिरिक्तता राजपत्रमा सोही दिनको मितिमा यो विषय प्रकाशित हुनेछ, अर्थ मन्त्रालयका एक अधिकारीले बताएका छन्। सामान्यतया बजेटको दिन बाहेक राजस्व दर तथा भन्सार महसुल परिवर्तन गरिँदैन, तर यसपटक ठूलो मात्रामा भन्सार चुहावट र सुनको वैधानिक कारोबार घटेका कारण देखाउँदै बजेट सार्वजनिक भएको केही महिनामै भन्सार घटाइएको हो। आर्थिक अर्थ मन्त्रालयले आर्थिक ऐनको दफा 18 उपदफा 1 अनुसार भन्सार घटाउने प्रस्ताव लगाएको थियो। उक्त दफामा सरकारलाई राजस्व दर घटाउन, बढाउन वा छुट दिन सक्ने प्रावधान छ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल सरकारले आवश्यकता अनुसार यो ऐन र अन्य प्रचलित कानुन बमोजिम दस्तुर शुल्क महसुल वा करको दर घटाउन वा आंशिक वा पूर्ण रूपमा छुट दिन सक्छ, उपदफामा उल्लेख गरिएको छ। दर्शकबिन, भारत र नेपालको सुनको भन्सार महसुलमा ठूलो अन्तर देखिएपछि सरकारले महसुल समायोजन गर्न बाध्य भएको अर्थ मन्त्रालयका अधिकारीले बताएका छन्। गत दर्शकबिन यसैबीच यता कालीमाटीमा महिलाको शव बोकेर हिँड्ने युवक पक्राउ परेका छन्। काठमाडौँको कालीमाटीमा महिलाको शव बोकेर हिँडिरहेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बजाङ घर भएका 22 वर्ष कविन्द्र बोहरा रहेका छन्। कालीमाटीको सङ्गीत मार्गमा मङ्सिर 7मा उदयपुर घर भएकी 45 वर्षीय जानुका सुर्खेतको शव भेटिएको थियो। अनुसन्धान गर्दै जाँदा उनको शव युवकले काँधमा बोकेर सडकमा फालेको देखिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सानुराम भट्टराईले जानकारी दिएका छन्। उनले भने प्राविधिकको प्रयोग गरेर अनुसन्धान गर्दा शव बोकेर फालेको देखिएपछि उनलाई पक्राउ गरिएको अनुसन्धान गरिरहेका छौँ। युवक लागु औषध सेवनकर्ता हुन्। उनले शव बोकेर फालेको तस्बिर स्वीकार गरेका छन्। आरोपी विरुद्ध ज्यान सम्बन्धी कसुरमा 4 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसपी भट्टराईले जानकारी दिएका छन्। मृतक आफू खुसी सडकमा बस्दै आएकी थिइन्। मृतकको सुरुवाल खुल्ला रहेको हुनाले युवकले बलात्कारपछि हत्या गरेको आशंका गरिएको छ, तर चोट नदेखिएको हुनाले हत्या पुष्टि हुन सक्ने प्रमाण फेला नपरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। आरोपीले हत्या अस्वीकार गरेका छन्। दर्शक पनि यसैबीच यता कम्बोडिया पुगेर सीके राउतले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। एसियाली राजनीतिक पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभामा भाग लिन कम्बोडिया पुगेका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नपाएको गुनासो गरेका छन्। यसैबीच शनिबार कम्बोडियाका प्रधानमन्त्री सामदेक टेचो हुन सेसँग भेटवार्तापछि जनमतका अध्यक्ष राउतले सो गुनासो गरेका हुन्। हुन सेसँगको भेटपछि उनले आफ्नो सामाजिक सञ्जाल एक्समा लेखेका छन्, कम्बोडियाका प्रधानमन्त्री सामदेक टेचोसँग भेटवार्ता, बरु नेपालकै प्रधानमन्त्री भेट्नै साह्रै गाह्रो। प्रधानमन्त्री ओली नेतृत्वको सत्ता गठबन्धनमा सीके राउत नेतृत्वको जनमत पार्टी पनि सरकारमा रहेको छ। जनमत पार्टीले ओली नेतृत्वको सङ्घ सरकारलाई समर्थन जनाएको छ भने मधेस प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। सत्ताधारी दलकै अध्यक्ष राउतले देशका प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो कम्बोडिया गएर गरेका छन्। त्यसमा पनि त्यहाँका प्रधानमन्त्री हुन सेनसँगको तस्बिर राखेर तस्बिर गरेको पोस्ट गरेकामा टिप्पणी गरेका छन् र त्यसको आलोचना भइरहेको छ। अध्यक्ष राउतले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेका बेला पनि यस्तै टिप्पणी गरेका थिए। सञ्चार माध्यम मार्फत उनले आफूले प्रधानमन्त्रीसँग भेट्न नपाएको गुनासो गरिरहेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता किर्तिपुरको उपनिर्वाचन प्रमुख प्रचारका लागि हर्क साम्पाङ आइराखेका छन्। स्वतन्त्र उम्मेद्वारहरूलाई उनले समर्थन गर्ने भएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँको किर्तिपुर नगरपालिकाको चुनावी प्रचारमा पुगेका छन्। उनले स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई समर्थन गर्ने जानकारी दिएका छन्। केटा र केटी चुनाव चिन्ह पाएका महर्जनको प्रचारमा हर्क साम्पाङ काठमाडौँ आएका हुन्। अहिले साँझ उनी हिजो साँझ काठमाडौँ किर्तिपुरमै एउटा कार्यक्रम हुँदै थियो। धरानका प्रमुख चुनावी कार्यक्रमका लागि आइपुग्नु भएको छ महर्जनले भनेका छन्। फोहोर मैला सरसफाई अभियन्ता महर्जनले स्वतन्त्र उम्मेद्वारलाई सहयोग गर्न पहल पनि गरिरहेका छन्। आज बिहान 8 बजे कार्यक्रम गर्दैछौँ। स्वतन्त्र उम्मेद्वारहरूलाई सहयोगका लागि अपिल गरिरहेका छौँ। आजको कार्यक्रमबाट थाहा हुन्छ उनले भने। किर्तिपुर नगरपालिकामा राजनीतिक दलका 9 र 11 जना स्वतन्त्र उम्मेद्वार छन्। मङ्सिर 16 गते किर्तिपुर 1 र 4 नम्बर ओडामा पनि उपनिर्वाचन हुँदैछ। दर्शक महानुभावहरू, देशका पुराना दलहरूले आजित बनाएको देशमा अब के स्वतन्त्र हाबी होला नि त, त्यो पनि हेर्न बाँकी छ। स्वर्णलक्ष्मी बचतबाट पूर्व डीआईजी जोशीले 1 करोड 30 लाख ऋण लिएको भेटिएको बताइएको छ भने नेतृविक्रम चन्द विप्लवले काठमाडौँमा भ्रष्टाचारीको जुलुस निस्किन्छ भन्दै नेताहरूलाई कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, यता भने पाइलटहरूको हडतालका कारण नेपाल एयरलाइन्सका यात्रु अल्पत्र परेका छन्। दर्शक यसैबीच सिंगो शक्ति नेकपा एमालेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध लागेको छ। एकपछि अर्को गर्दै नेकपा एमालेका नेताहरूले बालेन्द्रप्रति स्ट्याटस प्रहार गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता विदेश विभागका उपप्रमुख विष्णु रिजालले काठमाडौँ महानगरपालिकाले आफ्नो पार्टीलाई 1 लाख जरिवाना गराएको विषयलाई लिएर नेकपा एमालेको केरेस समाप्त पार्ने षड्यन्त्रको संज्ञा दिएका छन्। मेयर बालेन्द्र शाह बालेनबारे रिजालले भने, हेत्तेरिका त्यस्तो हवादारी पूर्वाग्रही, त्यस्तो बचपना र अरूहरूबाट परिचालित मान्छेको के कुरा गर्नुहुन्छ? हामी कार्यक्रम स्थलमै थियौँ। म स्वयं त्यही कार्यक्रम स्थलमा थिएँ। हाम्रो स्वयंसेवकहरूले त्यहाँ भएका फोहोर प्लेकार्डसहित आदि इत्यादि सङ्कलन गर्दै हुनुहुन्थ्यो। शुक्रबार त्यो कार्यालय 2:30 बजे बन्द हुन्छ अनि कार्यक्रम चल्दा चल्दै पत्र लेखेर नौटङ्की गरेको र कुप्रचार गरेको यो चाहिँ नेकपा एमालेको केरेजलाई निस्तेज पार्ने षड्यन्त्र हो है उनले भनेका छन्। यो अत्यन्तै आपत्तिजनक, यो अत्यन्तै बचपना हो। यसको जति शब्दले भर्सना गर्दा पनि कमी हुने नेकपा एमालेका नेता विष्णु रिजालले बताएका छन्। रिजालले वैदेशिक लगानीको लागि नेपालले ऋण र अनुदान दुवै ढोका खुल्ला राखेर अगाडि बढ्नुपर्नेमा जोड दिँदै नेपाली काङ्ग्रेसप्रति उनले लक्षित गरेका थिए। उनले भने, हामीले फलानुबाट ऋण लिन्छौँ अनि फलानुबाट ऋण लिँदैनौँ भन्ने खालको शर्तहरू राख्नु नहुने बताएका छन्। खालि ऋणका शर्तहरू कस्तो हुन्छन्, ब्याजदर कति हुन्छन्, त्यो विषयमा ध्यान केन्द्रित हुनुपर्दछ। कसैको रकम पवित्र हुने अनि कसैको अपवित्र हुने भन्ने हुँदैन। एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका प्रभावशाली नेता राजेन्द्र गौतमलाई बालेन्द्र शाहले तोकेको जरिवाना कहिले तिर्नुहुन्छ भनेर प्रश्न गरिएको थियो। नेकपा एमाले गत शुक्रबार काठमाडौँको दरबार मार्गमा जागरण सभा गर्दा निस्किएको फोहोर व्यवस्थापन नगरेको भन्दै काठमाडौँ महानगरपालिकाले सोही दिन 1 लाख जरिवाना तिर्नुपर्ने पत्र काटेको थियो। महानगरपालिकाले त्यस्तो पत्र काटेपछि नेकपा एमालेका नेताहरूले मेयर बालेन्द्र शाह विरुद्ध परिचालित भएको टिप्पणी समेत गर्न भ्याएका छन्। यसैबीच महानगरपालिकाले काटेको पत्रपछि बालेन्द्र भर्सेस एमालेको लडाईँ जस्तै देखिएको छ र गाली नै नगरी जरिवाना नतिर्ने नेकपा गल्ती नै नगरी जरिवाना नतिर्ने नेकपा एमालेका नेताहरूको भनाइ सार्वजनिक भएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाको टोली आइतबार पत्र बुझाउन स्यासिल स्थित केन्द्रीय पार्टी कार्यालय पुग्दा नेकपा एमाले दर्ता गर्न मानेन। यस्तो अवस्थामा नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमलाई तपाईँहरू महानगरपालिकाको जरिमाना कहिले तिर्नुहुन्छ भनेर प्रश्न गरिएको थियो। शुक्रबार काठमाडौँको दरबार मार्गमा कार्यक्रम गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख जरिवाना तोकेको पत्र काटिएको छ। यो जरिवाना पार्टीले कहिले तिर्छ भन्ने प्रश्नमा मङ्सिर 7 गते हामीले दरबार मार्गमा जागरण सभाको आयोजना गरेका हौँ। उनले भने, त्यो सभा सम्पन्न भएपछि हाम्रा स्वयंसेवकहरू, युवाहरू, विद्यार्थीहरू र महिलाहरूले कार्यक्रम गर्दा भएको सबै फोहोर एक ठाउँमा जम्मा गरेर महानगरपालिकालाई जम्मा गरेको फोहोर हाल्ने कन्टेनर पठाइदिन भनेर आग्रह गर्यौँ। हाम्रो त्यो आग्रहलाई महानगरपालिकाले हुन्छ हुन्छ भन्यो, तर कन्टेनर नपठाएर इग्नोर गर्यो। बरु उसले हतार हतार एमालेको फोहोर गरेकाले महानगरपालिकाका तर्फबाट 1 लाख रुपियाँ जरिवाना गरिएको छ भनेर पत्र सार्वजनिक भएको उनले आरोप लगाएका छन्। यो भनेको एउटा मेयरले पोलिटिकल स्टन्टबाजी गरेर नेकपा एमालेलाई बदनाम गर्न खोजेको हो, ती नेताले पनि भनेका छन्। मेयर बालेन्द्र शाह बालेनको यो तरिकासँग नेकपा एमालेको गम्भीर असहमति छ, किनभने हामीले कार्यक्रम गर्दा गर्दै जम्मा भएको फोहोर हामी आफैले उठाउनु पर्छ भन्ने नैतिक दायित्व महसुस गरेर फोहोर जम्मा नै गरिसकेका थियौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई यसमा कसको गल्ती लाग्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। ओली सरकारले प्रतिशोध साधेर रवि लामिछानेलाई हिरासतमा राखिरहेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आरोप लगाइरहेको अवस्थामा थप अदालतले 15 दिन हिरासतमा राख्न अनुमति दिएको हो। रासपा स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 15 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। न्यायाधीश भीमलाल बेलबासेको इजलासले रवि लामिछानेलाई अझै 15 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आइतबार कास्की जिल्ला अदालतले 15 दिनका लागि हिरासतमा राख्न अनुमति दिएको हो। कास्की हिरासतमा रहेका उनलाई गत कार्तिक 25मा थपिएको 13 दिनको म्याद सकिएकाले पुनः अदालत उपस्थित गराइएको थियो। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामकुमार खनाललाई पनि 15 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। कार्तिक 2मा पक्राउ परेका रवि लामिछानेमाथि हाल सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा जोडिएका उनलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको वचन अपचलन गरेको आरोपमा अनुसन्धानका लागि पक्राउ पर्ची जारी भएको छ।